एभ्रिवान, गुड मर्निङ सबैजनालाई अनि नमस्ते। अनि यो चाहिँ मेरो भदैनी याङजी, यिनीहरू चाहिँ अघि उठेर नाच्दैछन्। अहिले चाहिँ बिहानको मात्र 8 बजेको छ होइन, अनि हामी चाहिँ अलिक ढिलै उठ्छौँ। अनि बाहिर चाहिँ पानी पर्दैछ। अनि यो भिडियो चाहिँ मेन बनाउनुको रिजन चाहिँ यिनीहरूले चाहिँ अबको 2-3 वर्ष पछाडि भ्लग हेर्दा चाहिँ यिनीहरूलाई रमाइलो हुन्छ क्या, किन भन्दा अहिले यिनीहरू सानो छ नि त। अनि पछि ए म हेर्दा थिएँ अनि गर्दै हेर्छन् होइन। अनि आज चाहिँ हामी दिनभरमा चाहिँ के के गर्छौँ भनेर चाहिँ म हजुरहरूलाई यो भिडियो मार्फत देखाउने छु। अनि अहिले चाहिँ मेरो चाहिँ खासमा गुड मर्निङ पनि आचीबाट हुन्छ अनि गुड नाइट पनि आचीबाट हुन्छ। सो याङजीले चाहिँ अघि नै आची गरिसकेको छ। मलाई यहाँ कस्तो मजाले बास्ना आइरहेको छ। अनि यिनीहरू चाहिँ यहाँ टिभी हेर्दै नाच्दै थियो। अनि अब हाम्रो रुमको चाहिँ हालत यस्तै छ है साथीहरू। अब नानीहरू भएपछि अलिकति मेस नै हुन्छ होइन, अब डेली लुगा धुनुपर्छ। म चाहिँ अलिकति सो साथीहरू, अब हामी चट्टसँग लाएर यिनीहरू चाहिँ मिलाउँछौँ ल। साथीहरू, हामीले चाहिँ टक्कसँग हल्का चाहिँ लुगाहरू चाहिँ पट्याइसक्यौँ। यता चाहिँ यस्तो भयो। खै त यता आएर उभ त, 3 वर्षपछि देख्दा त म यत्रो थिएँ भनेर हेर्नु मिल्छ क्या। छिटो आइज आइज आइज। अर्को चाहिँ ऊ पर खेल्दैछ। यत्रो छ, 2 वर्षपछि ठुलो हुन्छस् ल। अनि अब चाहिँ हामी चाहिँ किचनतिर यसो हेर्न जानु त ल। बाहिर चाहिँ पानी पर्दैछ, म हजुरलाई देखाउँछु। नानी लड्छ है, यो चाहिँ पानी परेर यस्तो भएको छ है साथीहरू। अब हाम्रो चाहिँ किचन हेरौँ ल। किचनको चाहिँ हालत यस्तो छ होइन। मैले चाहिँ खाना टक्क खोलेँ कति छ भनेर। खाना चाहिँ थोरै मात्र रहेछ। अनि यो चाहिँ फुङमालाई मात्र पुग्छ। अनि मेन फुङमा चाहिँ स्कुल जाँदाखेरि फुङमालाई नै चाहिने हो। त्यो फुङमालाई पुगेपछि भइहाल्यो। अनि यहाँ मेरो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो इन्टरलक मेसिन हो। तर यो के भयो हिजो बिग्रेर मेरो चाहिँ यत्रो लुगाहरू इन्टरलक गर्नु बाँकी छ। अनलाइन बिजनेस चाहिँ कस्तो हुँदैछ भनेर चाहिँ लास्टमा कुरा गरौँ ल, पोजिटिभ हुँदैछ कि नेगेटिभ हुँदैछ भनेर। साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ होइन। यसले चाहिँ चिया खाने अरे, मेरो चिया चम्ची निकाल्दै खाँदैछ। एउटा चाहिँ यता माथि टिभी हेर्दै भात खाँदैछ। यस्तो तातो चिया, उफ, उफ। खाऊ खाऊ खाऊ। भ्लगहरू बनाइराख्दिनँ नि त, भ्लगहरू बनाइराखेको भए चाहिँ यसलाई क्यामेरा युज टु हुन्थ्यो। अब कहिले कहिले बनाउँदा चाहिँ उसलाई चाहिँ के के न के के हो भएछ क्या। अनि मायाको मायाकै रुखको रुखकै गर्छ क्या यो खुसी। ला सु गरेछ फेरि यसले, यहाँ हेर न लिपेको सु गरेर। जा पानी भर्नु जा। लाज लाग्यो अरे क्या, अरू बेला चाहिँ भ्लग बनाऊँ भ्लग बनाऊँ भन्छ क्या। अनि यो मेरो काखमा लडिरहेछ नि, यो चाहिँ किन लडेको थाहा छ? उसको दिदीको कपाल कोरेको कि बाँधिदिएको नि त आरिसले क्या, जबरजस्ती घुसेर यहाँ पसेको। ए नानी खै लुगा। ल जाऊँ हिँड। अब चाहिँ हाम्रो फुङमा चाहिँ स्कुल गएको है साथीहरू। ल, ल, खै अगाडि अगाडि हिँड।
फेरि आएर बनाउने अनि।
खै आएको त बनाउँछु कि बनाउँदिनँ। यहाँ चाहिँ महारानीको सवारी हुँदैछ। हामी चाहिँ उता मम्मीको दोकान गएको होइन। फुङमा चाहिँ स्कुल हाई गरिदियो नि त। ल दाँत देखाइदियो त। हाम्रो चाहिँ बाटो यस्तो छ। याङजी पनि दिदीहरूलाई चाहिँ स्कुल पुऱ्याउन जाने अरे, त्यही भएर यसलाई चाहिँ म साइकलमा गुड्काउँदैछु। अरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अलि साह्रो रु त। फुङमा बाई। यो जाने अरे। आरोही रुन्ची। के मागेको? के मागेको? किन्डर जोय चाहियो? याङजी बाई बाई गरिदेऊ। याङजी बाई गरिदेऊ। बाई। के खाएको? बोल्दैन अगायो। फाइनली हामी चाहिँ घर आइसक्यौँ। हामी चाहिँ उता मम्मीहरूको दोकान गएको थियौँ। अनि बुवाले चाहिँ यसलाई फ्रुटी दिएको, यसले आधी खाएको छ, त्यही भएर लिएर आएको। यस्तो गर्मी छ आज, फेरि छाता लानु बिर्सेछ क्या, यस्तो गर्मी भइरहेछ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, नानी र म, यो नानी र म एकछिन रेस्ट गर्छौँ अनि खानासाना बनाउँछौँ। हाई गरेको, हाई गरिदियो नि त, नमस्ते। हेर्नु सक्नुहुन्छ हाम्रो यो सब्जी चाहिँ पाकिसकेको छ, तामाको अचार छ, खाना पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो। साथीहरू, नानी चाहिँ सुतिसकेको छ, मैले चाहिँ खाना हालिसकेँ। अब चाहिँ मेरो चाहिँ लुगा सिलाउने काम छ है।
यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ चल्ला बिल्ला भइरहेछ यता छ। अनि म चाहिँ अब नानी एकछिन सुत्छ आधी घन्टा एक घन्टा, त्यतिमा चाहिँ मैले लुगा हतार हतार सिलाउँछु। यस्तो हतारको बेला मलाई यो मेसिनले यस्तो धोका दियो, हेर्नुहोस् त, यो लाइनबाट चल्ने यो पनि बिग्रियो क्या। अब फेरि यसलाई बनाउनु लानु पर्यो, अब पैदलमा हाल्नुपर्ने भयो फेरि हतार भएको बेला दिमाग खराब। आँसु आँसु हेर्नु है साथीहरू। यो चाहिँ सुतेको थियो, म चाहिँ नुहाउनु गएको थिएँ नि त, अनि अलिकति ढिलो भएको, हेर्नु न यसको आँसु झरेको। साथीहरू मेरो त ड्युटी सुरु भइसक्यो है। एकदम खुसी हुन्छ क्या यति गर्नु पाएपछि। आयो फेरि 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 ल। म चाहिँ नुहाएर लुगा टक्कसँग लाएर आइसकेँ। अनि नानीलाई पनि मैले खाना खुवाइसकेँ। अनि यति चाहिँ नानीले खाएन। मेरो अनलाइन बिजनेस चाहिँ के कस्तो हुँदैछ भनेर चाहिँ कुरा गरौँ ल। मेरो चाहिँ अहिले हेर्न सक्नुहुन्छ यहाँ यो दुईवटा चाहिँ पुरा डेलिभरीको लागि मैले प्याक गरिसकेको छु। अनि हजुरहरूलाई देखाउँछु ल मैले कस्तो लुगा बनाउँछु भनेर। भिडियो त साथीहरूलाई पनि देखाउनु पऱ्यो नि है। ए यस्तो छ हाकटो क्युट छ टप्स। यो चाहिँ 3 पिस मैले चाहिँ यस्तो खालको चाहिँ अहिले बनाएर बेच्दैछु। अनि यसको चाहिँ अब भन्नु छ भने चाहिँ अर्डर चाहिँ जे होस् अब त्यति बेसी पनि आएको छैन। बेसी आयो भने म अब सिलाउनु पनि भ्याउँदिनँ नि त। एउटा ठिक्क आइरहेको छ मलाई चाहिँ ठिक्क हुने। अनि यहाँ पनि म सिलाउँदैछु, देख्न सक्नुहुन्छ है, सिलाउँदैछु। अब यो चाहिँ नभ्याएर हो, अहिले अब नानीले गर्दा भ्याउँदिनँ नि त। कपडाहरू पनि ल्याएको छु, अर्डरहरू टन्नै आइरहेछ। यस मैले भ्याउने जति चाहिँ गर्दैछु, अब गर्दै जाउँ के कस्तो हुन्छ होइन, अब के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। अनि अहिले चाहिँ यो भिडियो बनाउन चाहिँ मैले चाहिँ नानीलाई चाहिँ पानी खेलाउनु दिएको क्या, नत्र चाहिँ यसले मलाई यो सबै पोखाइहालेछ। यसले मलाई यो भिडियो बनाउनु दिँदैन नि त, यसले खोसाको खोसाकै गर्छ। अब चाहिँ मेरो फुल ड्युटी सुरु भयो क्या। अहिले चाहिँ लगभग 2 बज्नु आँट्यो, अब रातिको 10 बजीसम्म यो सुत्दैन। अनि यसलाई नै दिनभर हेर्दै बस्ने हो है। अनि नानी चाहिँ राति सुत्छ, अनि चाहिँ बल्ल फेरि लुगा सिलाउने हो क्या। अनि आज चाहिँ अब यो सामान पनि डेलिभरी गर्नु जानु छ, दिउँसोतिर म डेलिभरी गर्नु जान्छु। अनि त्यही हो, अब नानीलाई खेलाउन लग्छु, बस्छु, अनि त्यति नै हो साथीहरू।
कति राम्रो हात मिलाउँदै त्यो कुकुर पनि त्यो मान्छे।
पुलिसको रहेछ नि त, त्यही भएर। नाच बाबा नाच, बारेली कम्मर भाँच, टिङ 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 टिङ। महारानी यहाँ उसको बोजूको घरमा चढ्दैछिन्। अहिले भ्लग बनाएको, भ्लग बनाएको। ल ल ल ल, हेर्नु न ब्याक क्यामेराबाट भ्लग बनाउँदैछ कि त्यसले। यसले भ्लग बनाएको अरे। साथीहरू फुङमा चाहिँ आइसक्यो। यो यता के चाट्दैछ, मसलाको बट्टा चाट्दैछ। हाम्रो किचन चाहिँ खतरा छ नि, फेरि बिजोग छ। अनि हामी चाहिँ यो आज तिनवटा चाहिँ डेलिभरी गर्न लागेको। सो आजको भ्लग चाहिँ यहीँ अन्त्य गरौँ ल साथीहरू। अब भरे चाहिँ म भ्लग बनाउनु भ्याउँदिनँ होला। अहिले चाहिँ साँझ भइसकेको छ। हेलो भन्दा हेलो।
Monitor, monitor.
ल साथीहरू, ल अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँ ल। Bye bye, see you in next vlog. Please like comment गर्नु ल, सब्सक्राइब त नगर्दा नि हुन्छ, किन भन्दा गर्नुहुन्न मलाई थाहा छ क्या।
अस्ति चाहिँ अस्ति।